कर्णालीको त्यसैमा दैलेख जिल्लाको पनि नौमुले गाउँपालिकामा हिजो नै हामीले कार्यक्रमको शुभारम्भ त गरिसकेका छौँ र यस कार्यलाई स्थानीय व्यवस्थापनदेखि सम्पूर्ण पाटो हेरेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य विभागद्वारा आयोजित यस कर्णाली लोकनृत्य एवं सांस्कृतिक सम्मेलन 2083लाई व्यवस्थापकीय पाटो हेरेर नौमुले गाउँपालिका प्रदेश सरकारले साथ दिनुभएकोमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट तथा नृत्य विभागको तर्फबाट र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान कर्मचारी परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नाट्य प्रज्ञा प्रतिष्ठान र नौमुले गाउँपालिकाको व्यवस्थापकीय सहयोगमा आयोजित कर्णाली लोकनृत्य एवं सांस्कृतिक सम्मेलनको यस कार्यपत्र प्रस्तोता सेसनको सभाध्यक्षता ग्रहण गरिदिनु हुनुका लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नृत्य विभाग प्रमुख एवं कार्यक्रम संयोजक बखत बहादुर हमालज्यूलाई सभाध्यक्षताको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज यसै गरी प्रमुख आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समग्रमा यसै गरी कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा
कर्णालीमा लोक सांस्कृतिक सम्मेलन हुने भएपछि खास गरी लोकनृत्य र लोकनाटकलाई जोडेर सांस्कृतिक सम्मेलन हुने भनेपछि कस्ता कस्ता खालका लोकनृत्यहरू कर्णालीमा प्रचलनमा रहेका छन्, तिनको ऐतिहासिक महत्त्व के छ भन्ने बारेमा छलफल हुँदै जाँदा त्यसलाई अभिलेखीकरण गरौँ भन्ने एक प्रकारको सामान्य छलफलबाट यो कार्यपत्रको जन्म भएको जो प्रस्तुत भए त्यसले यो कार्यपत्रको सैद्धान्तिक प्रणलाई मात्रैले सहयोग गर्छ, व्यवहारिक हिसाबले चाहिँ हिजो प्रस्तुत भइसकेको छ। त्यसो भएको हुनाले म संक्षिप्तमा 10 मिनटभित्र यो कार्यपत्र तपाईँहरूको बिचमा प्रस्तुत गरेर सक्ने अनुमति चाहन्छु। यी सांस्कृतिक वैभवहरूलाई दुई भागमा बाँड्ने गरिन्छ, एउटा अमूर्त सांस्कृतिक सम्पदा, अर्को भौतिक सांस्कृतिक सम्पदा। भनेको जो भौतिक सांस्कृतिक सम्पदाका रूपमा तपाईँहरूले मठ मन्दिरहरूलाई हेर्न सक्नुहुन्छ भने अमूर्त सांस्कृतिक सम्पदाहरू भनेको लोकगीत, लोकबाजा, फेरि लोकबाजा पनि मूर्त नै हो है, फेरि लोकगीत, अभिनयका विभिन्न क्षेत्रहरू, सङ्गीतका विभिन्न क्षेत्रहरू, यी जे जस्ता चिजहरू छन् ती सबै अमूर्त सांस्कृतिक सम्पदाहरू हुन्। र यो लोकनाचको सन्दर्भको कुरा जुन छ यो पनि अमूर्त सांस्कृतिक सम्पदाभित्रै पर्दछ। अब अमूर्त सांस्कृतिक सम्पदाहरूलाई अहिले चाहिँ युनेस्कोले पनि के गरेको छ भने सम्पदा सूचीमा राख्ने, तिनको संरक्षण, सम्वर्धन र जगेर्नाका निम्ति विश्वव्यापी रूपमा चाहिँ अभियानहरू चलाइरहेको छ। त्यसै गरी अहिले त्यसको प्रभावले गर्दाखेरि विभिन्न नीतिगत तहमा पनि अमूर्त सांस्कृतिक सम्पदाहरूमाथि संरक्षणका सन्दर्भमा, प्रवर्धनका सन्दर्भमा नीतिगत कामहरू भइरहेका छन्। त्यसै सन्दर्भमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले पनि कर्णालीका लोकनाचहरूको सन्दर्भमा जे कार्यक्रमको आयोजना गरेको छ यो संरक्षण प्रवर्धनको एक ऐतिहासिक पहल कदमी हो। लोकनाचहरूमा तपाईँहरूको गीतको प्रयोग हुन्छ, जहाँ चाहिँ नाच पनि हुन्छ, गीत र नाच भयो होइन। अर्को भनेको के हुन्छ भने बाजाहरूको मात्रै प्रयोग हुन्छ र त्यहाँ गीतको प्रयोग हुँदैन, तर बाजा प्रयोग गरेर मात्रै नाचिन्छ हामी त्यहाँ होइन। अनि बाजा, गीत र नाच तिनटैको संयुक्त सम्मिश्रण भएको पनि लोकनाचहरू छन्। खास गरी वाद्यवादन यन्त्रको प्रयोगका दृष्टिकोणले, गीत प्रयोगका दृष्टिकोणले हेर्ने हो भने तीन प्रकारका लोकनाचहरू छन्। अब जस्तो तपाईँले देउडा हेर्नुहुन्छ, देउडामा तपाईँले बाजाको प्रयोग नगरी नाचिने नाच हो नि खासमा त्यो त होइन। खास त्यसमा तपाईँको गीत र तपाईँको आङ्गिक अभिनयका माध्यमबाट देउडाको प्रयोग गर्नुहुन्छ। जस्तो हुड्के भन्नुहुन्छ तपाईँ, त्यसमा हुड्केमा गीतको पनि प्रयोग हुन्छ, बाजाको पनि प्रयोग हुन्छ। त्यो किन गरिएको छ त भन्दाखेरि खास गरी हाम्रो समाजमा नाचको विकास, संस्कृतिको विकास गर्ने भनेको समुदायले हो नि, जनसमाजले निर्माण गर्छ। भनेपछि हाम्रो कर्णालीको समुदायको जनसमाजको अवस्थिति के छ त भन्ने बारेमा यसमा थोरै कुरा हामीले राखेका छौँ। जस्तो माथि हेर्नुभयो भने भोटे लामा समुदाय छ। भोटे लामा समुदायमा पनि के छ भने डोल्पामा बोलिने भाषा, हुम्लामा बोलिने भाषा, मुगुमा कार्मारङहरूले बोल्ने भाषा र मुगालीहरूले बोल्ने भाषा, यी भोटे लामा समुदायभित्रका चार समुदायको बिचमा पनि भाषिक रूपमा एकरूपता छैन। भन्नुको मतलब विविधता छ। त्यो विविधताले गर्दाखेरि लोकनाच, लोकगीतहरूमा पनि विविधता छ।
भोटे लामा समुदायले नाच्ने नाचको बारेमा एउटा यहाँ सेलो नाचको बारेमा मात्र थोरै कुरा खालि नामाङ्कन मात्रै गरिएको छ। उनीहरूले स्याफ्रु नाच्छन्, सेलो नाच्छन् र अन्य थुप्रै नाचहरू छन्। तर के छ भने भोटे लामा समुदायको हाम्रो यस्तो सांस्कृतिक सम्मेलनहरू हुँदा हाम्रो समस्या के रहेछ भने हामी जति कुरा गरे पनि मगर खस क्षेत्रीयहरूको चाहिँ उपस्थिति अलिकति हुने र अरू समुदायसँगको हाम्रो सम्बन्ध चाहिँ नहुने, हाम्रा प्रस्तुतिहरूमा त्यो जहिले पनि छुट्ने भएको हुनाले हामीले यसपालि विशेष रूपमा चाहिँ भोटे लामा समुदायको पनि यहाँ केही प्रस्तुति होस् भन्ने हामीले चाहेका थियौँ, तर त्यो हुन सकेन, संयोगवश त्यो कुरा छुट्यो। र यस्ता कुराहरूलाई हामीले हाम्रो समुदायमा सबैभन्दा हिमाली क्षेत्रमा बसेको भोटे लामा समुदायका लोकनाचहरू, लोकसङ्गीतहरू, लोक प्रस्तुतिहरूका सन्दर्भमा हामी जहिले चाहिँ एक प्रकारले छुटाइरहेका हुन्छौँ। यो हाम्रो समस्या हो र हामीले त्यसलाई चाहिँ हल गर्नुपर्छ। दोस्रो, त्योभन्दा अलिक तल आउनुभयो भने के छ भने ब्यासी समुदाय छ, जो चाहिँ भोटे लामा समुदायसँग पनि सम्बन्ध राख्दछ, खस समुदायसँग पनि सम्बन्ध राख्दछ। अर्को भाषा, शैली र संस्कृति छ, जुन चाहिँ खस सभ्यताबाट पनि प्रभावित छ, भोटे लामा समुदायको सभ्यताबाट पनि प्रभावित छ र उनीहरूका पनि आफ्ना मौलिक नृत्यहरू छन्। त्यसपछि तपाईँको अलिक तल आउनुभयो भने त खसहरूको बाहुल्यता भएको क्षेत्र भइहाल्यो, जस्तो त्यो जुम्ला, कालीकोट, मुगु लगायतका क्षेत्रहरूमा खस छ र त्यहाँ खस समुदायमा देउडा लगायतका विभिन्न लोकनृत्यहरू प्रचलनमा रहेका छन्। ती नृत्यका बारेमा हामीले धेरै कुरा भन्नु पर्दैन। र देउडाका सन्दर्भमा एउटा अलिकति यसपालिको अनुसन्धानमा चाहिँ के छ भने धेरैले धेरै थरी ढङ्गले चाहिँ लोकनृत्यको बारेमा व्याख्या र चर्चा गरेका छन्, तर देउडालाई पनि चाहिँ म्याथमेटिकल्ली हेर्न सकिन्छ है। यसको चाहिँ देउडाको गोलो घेराको वृत्तलाई कसरी हेर्ने, देउडाका हाउभाउका विभिन्न आकृतिहरूलाई ज्यामितीय आकृतिहरूसँग हेरेर यसको अनुसन्धानलाई चाहिँ अलिकति पृथक ढङ्गले केही अनुसन्धानकर्ताहरूले गर्नुभएको रहेछ। देउडा नृत्यमा म्याथमेटिकल्ली पनि अनुसन्धान गर्न सकिन्छ र पृथक ढङ्गले हेर्न सकिन्छ। यो हाम्रो साइन्ससँग यसलाई कसरी कनेक्सन गर्न सकिन्छ भन्ने बारेमा पनि अनुसन्धानहरू भइरहेका छन् र त्यो कुरालाई चाहिँ हामी लोकनाचका क्षेत्रमा काम गर्ने हरेक मान्छेका निम्ति त्यो एउटा उदाहरणीय कुरा हुन सक्छ। समुदायको बिचमा सांस्कृतिक रूपले एक प्रकारका एकअर्काको बिचमा गतिशील संस्कृतिलाई अवलम्बन गर्ने प्रक्रियामा हाम्रा मानिसहरूले, हाम्रो समुदायहरूले त्यो निरन्तर गरिरहेकै छन्, जुन हिजो तपाईँहरूले हेरि पनि सक्नु भएको छ। तेस्रो भनेको के हो भने हामीसँग अलिक तल तपाईँ झर्नुभयो भने थारू समुदाय पनि छ। तर अनि हाम्रो कर्णालीको कुरा गर्दाखेरि हामी थारू समुदायलाई चटक्कै बिर्सिन्छौँ फेरि, किनभने थारूहरूको पनि आफ्नै मौलिक संस्कृति छ, उनीहरूको पनि मौलिक लोकनृत्यहरू छन् र हाम्रो समुदायमा हाम्रो कर्णालीको अवस्थितिमा रहेका थारूहरूको जुन लोकनाचहरू छन् त्यही लोकनाचहरूको बारेमा त्यहाँ अलिकति यसमा पनि भनिएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ हिमालदेखि तराईसम्मको, म खास गरी अब चुरे भाबर क्षेत्र भन्नुहोस् न, त्योसम्मको जुन उपस्थिति छ, सुर्खेत उपत्यकासम्मको जुन उपस्थिति छ, हाम्रो सामाजिक संरचनाले भोटे लामा, खस, मगर गुरुङ र थारू यी पृथक समुदायका बिचमा चाहिँ जे जस्ता सामाजिक सांस्कृतिक उत्पादनहरू छन् त्यसमध्येको लोकनाचका सन्दर्भमा विभिन्न खालका लोकनाचहरू रहेका छन् र ती लोकनाचहरूलाई चाहिँ हामीले संरक्षण, सम्वर्धन र प्रवर्धनका सन्दर्भमा के गर्न सकिन्छ भन्ने चासो र चिन्ताका लागि मात्रै हामीले यसपालि यो अभिलेखीकरणको कार्य थालनी गरेका हौँ। भने उहाँहरूले माघी नृत्य गर्नुहुन्छ, उहाँहरूले चाहिँ लठवा नाच्नुहुन्छ, उहाँहरूले चाहिँ हामी कहाँ चाहिँ उहाँहरूले नाच्ने जुन लठवा छ हामी कहाँ माथि नाच्नु पऱ्यो भने म उता जाजरकोटतिर किनभने कोइली पक्षले उछिन्ने गरिकन ढाल तरबार नाच्ने गरिन्छ। भनेको त्यहाँ युद्ध कौशलका विभिन्न चार चरणमा त्यो ढाल तरबार नाच नाचिन्छ। आएर ड्रागन त्यो घाँसफुस अहिले त प्लास्टिकको बनाउने चलन आइसक्यो होइन, प्लास्टिकको चाहिँ ड्रागन बनाएर ड्रागन नाचेर ड्रागनको एउटा ऐश्वर्यको समृद्धिको प्रतीकको रूपमा गर्ने गर्छन्। अब इन्डोनेसियनहरूले चाहिँ फायर डान्स गर्छन्, उनीहरूले आगोलाई चाहिँ विभिन्न कोणमा घुमाएर आगोलाई नै चाहिँ नृत्यको एउटा माध्यम बनाएका छन्। भनेपछि हामीले के कुरा बुझ्नु जरुरी छ भने प्रकृतिसँग, समाजको विकाससँग, उत्पादन सम्बन्धसँग हाम्रा लोकनाचहरूको सम्बन्ध छ। के छ भने हामी जुन जुन कुरासँग चाहिँ नजिक छौँ त्यही त्यही कुराबाट प्रकृतिबाट सिक्दै हाम्रा मानिसहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा आदिम कबिला समाजका मानिसहरूले लोकनाचहरूको विकास गरेका हुन्। जस्तो तपाईँले उदाहरणको लागि हेर्नुभयो भने सम्बन्ध चाहिँ के देखिन्छ भने हुडको जुन प्रयोग गरिन्छ त्यसको चाहिँ शिव ताण्डवसँग त्यसको रिलेसन छ होइन।
भनेपछि अब तपाईँ शिव ताण्डवसँग त्यसको अन्तर्सम्बन्धलाई केलाउन थाल्नुभयो, शिवको डमरूसँग चाहिँ अहिले हाम्रो हुड्कोको तादात्म्यतालाई केलाउन थाल्नुभयो भने तपाईँ एकदम वैदिक परम्परासँग जोडिएर हेर्नुपर्ने हुन्छ, होइन? एकदमै चाहिँ यो वैदिक अवैदिक सभ्यताका बारेमा हाम्रो सरले पनि धेरै कुरा भन्नुहोला। इतिहास चाहिँ हजारौँ वर्ष अगाडिसम्म विस्तारित हुन्छ। त्यसो भएको हुनाले लोकनाचहरू भनेका खालि आज नाचिएका मनोरञ्जनका साधन मात्र होइनन् कि हाम्रा पुर्खाहरूका इतिहासका द्योतकहरू पनि हुन्थे। त्यस कारणले हाम्रो पुर्खाले चाहिँ इतिहास कसरी निर्माण गरे भन्ने कुरा चाहिँ लोकनाचका माध्यमबाट तपाईँ हामीले हेर्न सक्छौँ। त्यसो भएको हुनाले के छ भने हाम्रा लोकनाचहरूमा खालि मनोरञ्जन मात्रै हेर्ने होइन, अब हामीले यसलाई विभिन्न कोणबाट हेर्नुपर्दछ भन्ने छ। अब मेरो प्रस्ताव र मेरो कुलमान सरलाई पनि मैले हिजो अस्ति भनेको छु, मेरो भनाइ के छ भने जसरी अहिले जुम्बा डान्सले एउटा चाहिँ तपाईँको स्वास्थ्यको प्रतिबिम्ब गर्छ, ठिक त्यसै गरी कर्णालीको कुन चाहिँ लोकनाच हाम्रा सबै विद्यालयका विद्यार्थीले पिटी परेड खेल्ने बेला नाचे भने हाम्रो चाहिँ आरोग्यको नृत्य बन्न सक्छ त, होइन? कुन चाहिँ नाच नाच्दाखेरि हाम्रा मानिसहरू स्वस्थ हुन्छन् र त्यो आरोग्यको लागि चाहिँ कुन नाच चाहिँ लाई रिडिजाइन गर्दाखेरि, रिक्रिएसन गर्दाखेरि चाहिँ त्यो ठिक हुन्छ त भन्दाखेरि जस्तो मैले उहाँ सरलाई प्रश्न सोधेको थिएँ, त्यसको जवाब सरले पनि दिनुहोला। त्यसो भएको हुनाले अब हामी कहाँ चाहिँ के छ भने जस्तो इन्डोनेसियाको टुरिज्मको धेरै ठुलो हिस्सा के छ भने उनीहरूले चाहिँ नृत्यलाई पनि जोडेका छन्। सम्पदा संरक्षणका दृष्टिकोणले यो एउटा चाहिँ ऐतिहासिक कदम हो। यो अभिलेखीकरणको प्रक्रियालाई चाहिँ निरन्तर जारी राख्नुपर्दछ र कर्णालीका लोकनाचहरू भोटे लामा समुदायदेखि थारू समुदायसम्ममा जे जति प्रचलित छन् तिनका बारेमा अध्ययन गर्दाखेरि केही कमी कमजोरी र केही सीमाहरू पनि के देखिन्छन् भने लोकनृत्यको बारेमा कुरा गर्यो अनि त्यो लोकनृत्यमा गाइने जुन गीत हुन्छ त्यो गीतका बारेमा कुरा गरेर लोकनृत्यको अध्ययन सकाउने प्रचलन रहेछ। सामान्यतया अहिलेसम्म त्यही नै देखिन्छ। के छ भने ठ्याक्कै गीतकै बारेमा, लोकनृत्यकै बारेमा कुरा नगर्ने। जस्तो के छ भने देउडा नाचिन्छ, देउडाको वृत्ताकार प्रवृत्तिलाई के भन्ने, त्यसको हाउभाउ र चालहरूलाई के भन्ने, त्यसको आङ्गिक अभिनयलाई के भन्ने, त्यसका चाहिँ मुखाकृतिहरूलाई भावाभिनय भन्छ नि, त्यो भावाभिनयलाई के भन्ने र त्यसका विशेषताहरू के हुन् र देउडालाई जस्तो कुनै पनि इन्टरनेसनल लेभलको नृत्यकारले लिट्रेचरमा पढ्यो भने म यसरी नाच्न सक्छु है भनेर सङ्गीतको जो नोटेसन हुन्छ नि त्यही नोटेसन जसरी चाहिँ नाच्न सक्ने अथवा बनाउन सक्ने लिट्रेचर पढेर त्यो कुनै पनि साहित्य अहिलेसम्म डेभलप भएकै देखिएन। जस्तो अहिले तपाईँले टप्पा नृत्य भन्नुभयो, टप्पाको बारेमा नृत्यकै बारेमा लेखिएको कुनै लिट्रेचर पढ्नुभयो भने तपाईँले यो नृत्य यसरी नाचिँदो रहेछ भनेर तपाईँ बुझ्नु नै हुँदैन। किन त्यस्तो छ त भन्दाखेरि हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूका बारेमा गम्भीर अध्ययन गर्ने र त्यसलाई लिट्रेचर बेसमा संसारभरि फैलाउने कोसिसै गरेका छैनौँ, होइन? त्यसो भएको हुनाले हाम्रो अबको प्रयत्न भनेको के हो भने हामीले गर्नुपर्ने कुरा के देखिन्छ भने हाम्रो लिट्रेचरले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई सहजै ढङ्गले अभिव्यक्त गर्न सक्ने क्षमता राख्नुपर्छ। त्यो भनेको हाम्रो नृत्यकै भाषामा नृत्यलाई भन्न सक्ने खुबी भएको जस्तो कुलमान सरहरूले यो काम गर्नुपर्छ। भयो भने यसलाई अझ विस्तृत ढङ्गले अध्ययन गर्नका निम्ति एउटा सहयोगी सामग्रीको रूपमा हुनेछ भन्ने कुरा राख्दै लोकनृत्यको सन्दर्भमा मैले लेखेको कार्यपत्रको सार संक्षेप यही नै रहेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
र उहाँलाई बुझेअनुसार, जानेअनुसार उहाँ विशेषतः कर्णाली क्षेत्र राजबहादुर कुँवर भन्ने बित्तिकै कर्णाली क्षेत्रलाई नै केन्द्र बनाएर आफ्नो अध्ययन अनुसन्धान गरिरहनु भएको छ। त्यो गम्भीरतापूर्वक कर्णाली क्षेत्रलाई अध्ययन गरिरहनुभएका, कर्णाली क्षेत्रका विविध पाटाहरूमा समाजदेखि, समाजको परिवर्तनदेखि, रूपान्तरणदेखि र यसका आफ्ना मूल्य, मान्यता, सम्पदा सबै विषयमा अध्ययन गरिरहनु भएको एकजना गहन अध्येता हुनुहुन्छ। दिन सक्नुहोला। म त सामान्य चासो राखेको मात्रै हो। मेरो विषय क्षेत्र यो मेरो क्षेत्र हो, ठाउँ मेरो हो, भूगोल मेरो हो, म यही माटोको उत्पादन हुँ। तर मेरो अध्ययन यहाँ केन्द्रित छैन। मेरो विद्यावारिधिको अध्ययन पनि भिन्नै क्षेत्र हो। त्यसैले म यहाँ उहाँहरू जान सके जति गहिराइमा जान सक्दिनँ र त्यो जाँदा पनि सम्भव हुँदैन। यहाँ 5-10 मिनटको 10-15 मिनटको उसमा त्यति गहिराइमा जान सम्भव हुँदैन। अब कार्यपत्र घरले बुझेर गर्नुभएको छ। अब म त त्यो गर्दिनँ। अब यहाँ जस्तो मैले कति गर्नुभएको छ त भनेर हेरेँ। यो पद्धति अनुसन्धानका आफ्ना पद्धतिहरू हुन्छन्, ती पद्धतिहरू कति बुझ्नु भएको छ र कति गरेर लेख्नु भएको छ भनेर मैले हेरेँ। उहाँले त्यो पनि बुझ्नु भएको छ। आज चलेको एपिए मेथोलोजी हो, एमएलए र एपिए विशेष गरेर चलेको छ। विश्वविद्यालय अध्ययनका क्रममा त्यो चलेको छ। त्यो एपिए बढी चलेको छ मानविकीका क्षेत्रमा। त्यो नै अपनाएर उहाँले सुन्दर सामग्री पनि त्यसै दिनुभएको छ। त्यसैले उहाँ अब औपचारिक डिग्री त उहाँको के छ मैले सोधेको छैन उहाँलाई, तर अनौपचारिक रूपले विश्वविद्यालयका विद्यावारिधि गरेकाहरूले पनि त्रुटि गरेका हुन्छन्, उहाँ त्यो पनि देखिँदैन। त्यसैले अब यो उहाँको गहन अध्ययनका लागि म धन्यवाद दिन चाहन्छु। यी सम्पदाहरू अब मूर्त सम्पदाहरूको दृष्टिकोणले पनि यो क्षेत्र एकदमै धनी क्षेत्रका रूपमा देखिन्छ र अमूर्त सम्पदाका दृष्टिकोणले पनि त्यत्तिकै धनीको रूपमा देखिन्छ। अघि सङ्ख्या नै बताइयो। त्यस कारणले ती सम्पदाहरू मध्ये हामीले हेर्न चाहिरहेका सम्पदाहरू कर्णालीका लोकनाच हो, लोक नृत्य पनि हो र लोकनाच हो। लोकनाचहरू का दृष्टिकोणले हेर्दाखेरि हिजो जे जति सम्पादन भए केही कुराहरू, अलिकति कुराहरू, सबै कुराहरू होइन, केही केही कुराहरू हिजो आए भन्ने लाग्छ। ती पनि अब आलोचना नै त होइन, कतिपय कुराहरू अलमल परेको रहेछ कि भन्ने लाग्छ कतिपय सन्दर्भमा। हिजो मारुनी भनेर प्रस्तुत गरियो, वास्तवमा त्यो मारुनी थिएन। त्यहाँ त सरस्वती जगाउने, मारुनीमा त सरस्वती जगाउने काम रातभरि गर्ने हुन्छ, त्यो थिएन। त्यहाँ त घाटुको एउटा टुम्का, सानो केही टुम्का मात्रै प्रस्तुत गरियो, त्यो पनि सती घाटुको अलिकति टुम्का प्रस्तुत गरियो, त्यो होइन, वास्तवमा मारुनी होइन। त्यस्तै अब ठिक छ, कतिपय कुराहरूलाई उ गर्दाखेरि म कार्यपत्र भन्दा पनि अरूतिर गइरहेको छु। हिजो नै हिजोको प्रस्तुति नै ती मेरा कार्यपत्रका हुन् भन्नुभयो कार्यपत्र प्रस्तुताले, त्यसैले त्यो त्यतातिर गइरहेको छु। अनि हिजो अब राउटे नाच भनेर देखाइयो। अब त्यहाँ त्यो राउटे नाच नभएर राउटे नाटक बनाउन खोजिएको र सम्भवतः कुनै संस्थालाई अब त्यो टाकन टुकन गर्न खोजिएको जस्तो लाग्यो। राउटे नाच पनि होइन त्यो, त्यो राउटेको वास्तविक पोसाक पनि आइरहेको थिएन, राउटे नाच पनि आइरहेको थिएन। त्यसैमा आधुनिक गीत सङ्गीतहरू मिसाएर त्यो गरिएको स्थिति थियो त्यो। त्यसैले ठिक छ, त्यो आजको समय सन्दर्भ अनुसार रिमिक्स गरेर गर्नु त ठिकै होला, तर अब त्यसको मूल मर्म मूल ऊ नभएदेखि हुन्थ्यो भन्ने लाग्छ। त्यो कुरा गर्दाखेरि हामी मूलत हाम्रो आधार त अवैधिक आर्यहरू हो, हामी अवैधिक आर्य हौँ, तर वैदिकीकरण भइसकेको स्थिति हो हाम्रो। हामी लेख्नु भएको छ, पैँकिलो उपन्यास लेख्यो, त्यो धेरै उ गरिएको छ। यहीँबाट लोक साहित्यका यी गाथाबाट त धेरै साहित्यको विकास व्यापक रूपमा भएको छ। यो रामायण महाभारत पनि लोकगाथाबाटै विकसित भएका हुन्। महाभारत को पुरानो नाम जय थियो। सुरुमा जय कृष्णद्वैपायन व्यासले लेख्न आरम्भ गर्दाखेरि ईसापूर्व 800 शताब्दीतिर त्यसको नाम जय थियो। त्यति बेला 8800 श्लोक थिए। पछि गएर त्यो थपिँदै गयो, प्रसिद्धांशहरू थपिँदै थपिँदै गएपछि 24,000 श्लोक भए। त्यति बेला त्यसको नाम भारत भयो र पछि थपिँदै थपिँदै गएपछि एसियाटिक सोसाइटीबाट पछिल्लो चरण छापिँदाखेरि 1,07,000 श्लोक भएका छन्। त्यो त्यति बेला महाभारत भयो त्यसको नाम। हाम्रा रामायण महाभारत होइन मात्र होइन, पश्चिमका होमरका इलियाड ओडिसी पनि ती ब्यालेटबाटै विकसित भएका हुन्।
ती बेलेटका उपजीव्य त्यस्ता किसिमका गाथाहरू हुन्। वास्तवमा हुड्केहरूले गाउने ती लोकगाथाहरू हुन्। ती लोकगाथा गाउनुपर्ने अब अहिले त्यो लयसम्म छ, त्यसलाई पनि अलिअलि अब आधुनिक अनुसार गरिएको छ। तर ती लोकगाथामा अनेक प्रकारका गीतहरू अरू अरू बनाएर गाउने परम्परा छ। ती गीतहरू वास्तवमा हुड्केली होइनन्, लोकलय मात्रै, हुड्केली लय मात्रै हो, वास्तवमा हुड्केली होइन, वास्तविक हुड्केलीका लोकगाथाहरू होइनन्। त्यसैले मैले पनि अब धेरै समय लिँदैछु।
र यो नाचको बारेमा कुरा गर्दा राम्रो नाचिरहेछ, राम्रो गाइरहेछ र त्यो संस्कृतिलाई जोगाउन प्रयास पनि गरिरहेछ। तर पनि अब राज्य पक्षबाट के पनि नहुँदाखेरि त्यो मान्छे बाध्य भएर कालापहाडतिर हिँडिरहेछ। राम्रो बाँसुरी बजाउन जानेको छ, तर उसलाई केही स्रोतै छैन, ऊ के गरेर बाँच्ने त? त्यो चाहिँ यो लेख लेखेर मात्र नहुने, विस्थापित भएको राम्रो पञ्चेबाजा बजाउँछ, त्यस्तो बजाउने मान्छे अरू छँदै छैन। तर ऊ गरिबीको कारणले, पछौटेपनको कारणले, दुर्गम ठाउँमा बसेको कारणले ऊ मिडियामा पनि आएन र आर्थिक स्थिति पनि च्यापे, ऊ बाध्य भएर कालापहाड जानु परेको छ। त्यस कारण चाहिँ अब यो लेख अभिलेखहरू आफ्नो छँदै छ, संरक्षण गरेर यो पुरै कुरा राज्यले दिनुपर्छ। मेरो एउटा अर्को सुझाव पनि छ राज्यको लागि, जस्तै विधवा महिला, अपाङ्ग, अनाथ, वृद्धहरूलाई जुन भत्ता दिइएको छ, सामाजिक सुरक्षा भत्ता, त्यो भत्ता पनि अबको सरकार अथवा अबको दिनमा वास्तविक गरिब कलाकारहरू जोसँग क्षमता छ, जोसँग सिप छ, त्यो भत्ता व्यवस्था गर्नुपर्छ। अनि त्यो मान्छे अडिन सक्छ। आफ्नो जीवन उपार्जन गरेपछि पो कला संस्कृति हुने हो त, त्यो संस्कृति बच्ने हो, नाच बच्ने हो त। भोकै छ नाङ्गै छ कसरी बच्ने हो कि? बाँच्नु भएको छ, काठमाडौँमा बस्नुभएको छ, देश विदेशसम्म जानुभएको छ। त्यो एउटा व्यावसायिक कुरा भयो। तर अब एउटा ऐतिहासिक सांस्कृतिक पक्षबाट हेर्दा वास्तविक स्रष्टाहरू, सर्जकहरू गाउँमै हुनुहुन्छ, दुर्गमै हुनुहुन्छ, उहाँलाई एकदम गाह्रो भइरहेको छ। यहाँ आउन पनि अब यो कार्यक्रम त भव्य रूपले भइरहेछ। जस्तो वास्तविक कलाकार सुवर्ण सर, टिका पुन जस्तो पहिलाको व्यवस्थामा 46 सालपछिको व्यवस्थामा के थियो भने नेपालको 14 अञ्चल, 75 जिल्ला र 5 विकास क्षेत्रका वास्तविक जस्तै हुम्ला, जुम्लाका 75 जिल्लाका त्यहाँका कलाकारहरूलाई संस्थाहरूलाई काठमाडौँमा बोलाएर एक हप्ताको समगोष्ठी हुन्थ्यो, संस्कृति सम्बन्धी समगोष्ठी हुन्थ्यो। लोकनाच के हो त, लोकगीत के हो त, लोकबाजा के हुन् त, होइन, हाम्रो परम्परा के छ भनेर त्यहाँ 14 अञ्चलको समगोष्ठी हुन्थ्यो। त्यसमा हाम्रो डाक्टर तुलसी दिवस, मनोज सर, तुलसी दिवस अनि रामशरण दर्नाल, चेतन कार्की, निरज शाह लगायत नेपालका भैरवबाबु थापा लगायत विज्ञहरूले एउटा दस्तावेज बनाइसक्नु भएको छ। नृत्य सम्बन्धी दस्तावेज बनाइसक्नु भएको छ। त्यो केन्द्रमै सीमित भयो। पछिको यो बहुदल आयो, अनि के के आयो, गणतन्त्र आयो, सबै मासियो, केही छैन अहिले। राजनीति मात्रै माथि जाने हो, यो नाच गान सङ्गीत संस्कृति माया छैन। अब अहिले उहाँहरू पहिलेकै विज्ञ भावनाले अहिले कार्यक्रम राख्नुभयो, वास्तविक कलाकार हुनुभयो, राख्नुभयो, देशमा के गर्छु भन्ने हो उहाँको। र यो राजनीतिको कारणले गर्दाखेरि यो सङ्गीत, नृत्य, गायनतर्फको कुराहरू सबै विस्थापित भएको अवस्था हो, संरक्षण छैन, समर्थन छैन। त्यसैले अब लोकनाच भनेको त मेचीदेखि महाकाली, हिमालदेखि तराई र भौगोलिक वर्णनको आधारमा विभिन्न जात जाति, विभिन्न धर्म मान्ने मान्छेहरूले आफ्नो संस्कार अनुसार नाचिने नृत्य चाहिँ लोकनाच भनिन्छ। अब भौगोलिक वर्णनको आधारमा अघि सरले भन्नुभयो, कुमार सरले, त्यहाँको पनि नाच हुन्छ। पछिल्लो समयमा अलिकति विकृति आएको छ। अघि सरले त्यो हुर्केको नाचमा पनि भन्नुभयो, हुर्के नाचमा वास्तवमा केटीहरू नाचिन्न, देवी देवताको र ठुला महाराजाको बखान गरेर हुर्को समातेर अगाडि गएर एउटाले हुर्को बजाएर पहाडी पुरुषहरू नाचिन्छ। अहिले अब महिलाहरू नाच्दैछन् भटाभट होइन, अनि देउडा भनिदिएछ, हुर्के भनिदिएछ होइन, त्यो नाच होइन। अब अहिले विकृति आइरहेछ। जस्तै अब हिजो राउटीको कुरा पनि गर्नुभयो, राउटीमा पनि महिलाहरू नाच्दैनन्, स्पेसल पुरुष मात्र नाच्ने हो त्यहाँ, महिलाहरू त्यसमा सहभागी हुँदै हुँदैन। त्यस्तो हुन्छ उनीहरूको कल्चरमा। अब अहिले यहाँ राउटे भनेर केटाकेटी अँगालो हालेर नाचिराख्ने हो। अनि पछिल्लो समयमा नाच भनेको छ, सबै नाचमा त मगर ड्रेस लगाएर नाच्छन्।
हेर्नुहोस्, मगर ड्रेस लगाएर त्यसमा जुत्ता लगाएर नाच्ने चलन भइरहेछ। विकृति चाहिँ यो छ। यसमा पनि म अलिकति प्रज्ञा परिषदलाई यो वेशभूषा सम्बन्धी, मादल सम्बन्धी, गीत सम्बन्धी अनि समगोष्ठी राखेर सबै क्षेत्रका मान्छेलाई एक हप्ताको अथवा 5 दिनको समगोष्ठी राखेर यसको निचोड निकालेपछि मात्र हुन्छ। यो नाच सम्मेलन छँदैछ, राम्रो भएको छ। अब एकैछिनमा सबै कुरा पनि व्यक्त गर्न सकिन्न, यो भयो। र कुनै नाचहरू पुरुष प्रधान मात्रै हुन्छ, कोही महिला प्रधान मात्रै हुन्छ। अब यहाँ चाहिँ पुरुषहरू जस्तै तिजको नाचमा अहिले केटाहरू साडी लगाएर नाच्दैछ, यस्तो सेन्सर बोर्ड हुनुपर्छ। हिजोको दिनमा सेन्सर बोर्ड थियो, केटाहरू लगाएर नाच्दैछ। अनि पुरुष मात्र नाच नाच्ने पनि हुन्छ। जस्तै जुम्बाको कुरा गर्नुपर्छ सरले अघि, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो हाम्रो कर्णाली प्रदेशको नाच अलि गाउनु पऱ्यो भने अलिकति शारीरिक हिसाबले राम्रो गाउनलाई चाहिँ युद्धसँग सम्बन्धित पनि भयो। त्यसलाई चाहिँ कुनै कुनै ठाउँमा गदा पनि भन्छन्, कुनै ठाउँमा सरङ्गी पनि भन्छन्। त्यो सरङ्गी नाच युद्धसँग सम्बन्धित छ। 22 हातादेखि लिएर 25-30 हातासम्म पनि हान्छ लक्षित नाच्ने। त्यो नाच चाहिँ गीत प्रधान छैन, तर त्यसले गीत बनाउन सकिन्छ। त्यो नाचलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गर्न पनि सकिन्छ।
माथि उठेका प्रश्नहरू, सवालहरूलाई फेरि पनि छुटेका पाटोहरूलाई यसलाई सच्याउने, यसलाई सुधार्ने, यसलाई पूर्ण बनाउने कुरामा हामी फेरि यो सुरुवात मात्रै हो, फेरि पूर्ण कहिल्यै हुँदैन। हामी निरन्तर रूपमा फेरि कर्णाली प्रदेशको लोक कला संस्कृति, लोकनाचका बारेमा एवं रीतिले फेरि हामी विधागत हिसाबले पनि अघि कार्यपत्र प्रस्तुतकर्ताज्यूले भन्नुभयो जस्तै दौडाका बारेमा, अरू कुनै धामी नाचका बारेमा होइन, अथवा खाँडो नाचका बारेमा किन नहोस्, होइन सबै नाचहरूका बारेमा फेरि एउटै नाचका बारेमा फेरि एउटा सिँगै कार्यपत्र प्रस्तुत गरेर फेरि घन्टौँसम्म बहस गर्ने वातावरण पनि सिर्जना हुन्छ। र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको जो अवधि हामी बाँकी छौँ यसलाई फेरि पूर्ण बनाउने हिसाबले र हाम्रो प्रदेशको विशेष गरी पश्चिम नेपालको कला संस्कृतिलाई स्थापित गर्ने, यसको प्रचार प्रसार गर्ने, यसको संरक्षण र प्रवर्धन गर्ने कुरामा यहाँहरू सबै आज हामीले यो कार्यक्रमको जसरी सुरुवात गरेका थियौँ, हामीले यो अप्ठ्याराहरू छन्, चुनौतीहरू छन् भनेर भिड देख्दा देख्दै भिरमा हाम फाल्यो। बुझ्नुभयो नि, यो कार्यक्रमको गरिमा, यो कार्यक्रमको उचाइ, यो कार्यक्रमको महत्त्व थप बढ्छ। मैले भने नि हामी भिरमा हाम फाल्दै थियौँ, यो भिड छ भन्ने थाहा पाई पाई हामी भिरमा हाम फाल्यौँ। हामीसँग स्रोत थिएन, हामीसँग साधन थिएन, तैपनि हामीले पालिकाहरूसँग होइन, यहाँहरू जो स्वयं स्रष्टा कलाकारहरू जो यो क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रहनुभएको छ र यो क्षेत्रको विकासका निम्ति यहाँहरू पनि जो चिन्तित हुनुहुन्छ, यही कुरालाई मिट गर्नका निम्ति, तादात्म्यता मिलाउनका निम्ति र आगामी दिनमा एउटा ट्र्याक खोल्नका निम्ति पनि हामीले सुरुवात गरेका हौँ। यसलाई हामी पूर्ण बनाउँदै जानेछौँ। यसका निम्ति हामी सबैजना एक आपसमा हातमालो गर्नेछौँ र यो विशेष गरी कला, गीत, सङ्गीत, नृत्य र नाट्य क्षेत्रको सर्वाङ्गीण विकासका निम्ति हामी हातमालो गरेर अगाडि बढ्नेछौँ। यो कुरा यहाँहरूका बिचमा राख्दै यो महत्त्वपूर्ण समयका लागि यहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै यो सेसन यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।